नमस्कार, म किरण गौतम हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु गान्तोक सिक्किम स्थित भइरहेको आजको यस प्रेस मिटमा। आज 14 फेब्रुअरी 2024 आइसक्यो। हामी फेरि पनि 14 फेब्रुअरी 2019 पुलवामा एट्याकमा हाम्रो 40 जना जस्तो सीआरपीएफ जवानहरू शहीद भएका उनीहरूको यादलाई श्रद्धाञ्जली अर्पण गर्न हामी आज यहाँ उपस्थित भएका छौँ। आज हामी सम्पूर्ण उपस्थित आमाको सदस्य हर शहीद के घर तिरंगा अभियानको थालनी गर्न हजुरहरूलाई यहाँ निम्त्याएका छौँ र आजको यस प्रेस मिटद्वारा हामी फर्स्ट जानकारी गराउन गइरहेका छौँ। यो अभियान हर शहीद के घर तिरंगा रैली अभियान हाम्रो सिक्किमदेखि सुरु भएर कारगिल विजय दिवस 26 जुलाईको दिन कारगिलमा पुग्नेछ भने 15 अगस्त दिल्लीमा गएर समाप्त हुनेछ। यो खुसीको अवसर भनौँ अथवा यो रैली भारतवर्षभरि नै चलेर जानेछ। आजको यस प्रेस मिटमा उपस्थित अति नै आदरणीय रिटायर्ड ब्रिगेडियर एससी जोशीज्यू, अति नै आदरणीय अविनाश प्रसादजी, अति नै आदरणीय प्रतिमा ढुङ्गेलजी, अति नै आदरणीय रञ्जित सिंहजी, अति नै आदरणीय विक्रम हिङमाङजी र म स्वयं किरण गौतम आज यहाँ उपस्थित छौँ। अघिको जानकारी हाम्रो अग्रजहरूले गराउनुहुनेछ। यसको पहिले हामी आजको यस प्रेस मिटको सुचारू रूपले अघि बढाउनुभन्दा पहिले दीप प्रज्वलन गरेर शहीदहरूको नाममा हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ र म अति नै आदरणीय श्री रिटायर्ड ब्रिगेडियर एससी जोशी सरलाई दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु।
म नेपाली त राम्रो जान्दैन होला, therefore I speak in Hindi. नेपालीमा एक मिस्टेक गर्छ होला। I've been here since 2001. I settled down here. I live here now permanently, और मेरा घर भी यहीं है, गांधी रोड में। मेरी वाइफ यहाँ की रहने वाली है। मेरा घर J&K में है। मैं पैराशूट रेजिमेंट में था और पैराशूट रेजिमेंट में ही मैंने बटालियन कमांड किया, ब्रिगेड कमांड किया, सब कुछ किया। खैर वो तो हो गया, हो गया। अभी इसके बारे में मैं थोड़ा बताना चाहता हूँ। ये आम पार्टी का बहुत अच्छा इनिशिएटिव है। शहीद हैं उनको बहुत इग्नोर करते हैं। एक बार रिटायर हो गया तो वो समझते हैं कि वो शहीद जो है कोई काम का नहीं है, उसको भूल जाते हैं लोग। तो ये आम पार्टी का जो इनिशिएटिव है मेरे विचार से बहुत ही अच्छा है और ये होना चाहिए। मैं आपको एक कहानी सुनाता हूँ। मेरा बटालियन का एक लड़का है, उसके पेरेंट्स दोनों सिक्किम के थे। जब वो छोटा था उसके फादर की डेथ हो गई। After he died in an operation, he was awarded Ashok Chakra. उसकी कहानी क्या है? उसकी कहानी ये है कि वो एक पाकिस्तानी इन्फिल्ट्रेटर्स आए उधर पुंछ का इलाका में। वो उस टीम का एक हिस्सा था और काफ़ी जूनियर था वो, हमारा सिक्किम का लड़का। इधर उसका फोटो नहीं है। और वो जो टीम के लीडर थे उनकी डेथ हो गई, कैप्टन साहब की, वो मारे गए। उसके बाद में एक सूबेदार साहब थे नंबर 2, उनकी भी डेथ हो गई। और नंबर 3 पे एक और हवलदार था, उसकी भी डेथ हो गई। तो ये लड़के ने क्या किया, उसने बोला कि अभी तो सभी कमांड वाले मर गए हैं, तो अभी क्या करना है, मुझे चार्ज लेना पड़ेगा। और ये सब जूनियर लोगों में अगर जूनियरिटी से आप शुरू करें तो वो नंबर 5 पे था, 5th junior most. उसने क्या किया, उसने सबको बोलने लगा कि तुम ये करो, तुम ये करो, तुम ये करो। खुद अपना उसने कार्बाइन उठाया, दौड़ के गया उधर से, Colonel Yadav, I'll call you later. Colonel Yadav, I'll call you later. तो उसने क्या किया, उधर से पहले फायर किया, दूसरे को बोला तुम फायर करो, अभी मैं वो जो बिल्डिंग से फायर आ रहा है इनका टेररिस्ट का, मैं उधर जा रहा हूँ। भागा उधर से, वो लड़का फायर कर रहा था, बाकियों को भी उसने बताया फायर करो उस बिल्डिंग के ऊपर। उधर जाके उसके अंदर ग्रेनेड फेंका। कुछ पता नहीं था कि कितने टेररिस्ट हैं उसके अंदर, ये इन्फॉर्मेशन ज़रूर थी कि यहाँ पे हैं। तो एक या दो आदमी मर गए उधर। उसके बाद में उसके ये हार्ट के थोड़ा ऊपर 2 या 3 गोलियां लगी। उसके बाद में उसने दूसरे आदमी को बताया तुम इधर से जाओ, मैं इधर से जाता हूँ। जिधर वो था उधर अंदर गया तो देखा कोई नहीं है, सीढ़ी चढ़ा ऊपर, उधर जाके वो दूसरे लड़के ने रिपोर्ट दिया ये उधर जाके सीढ़ी चढ़ा तो उसके ऊपर फिर फायर आया, इधर 7 या 8 गोलियां लगी। अपना रेजिमेंट का वॉर क्राई चलाया वो, और उसी के साथ में उसने बेनेट के साथ 2 आदमियों को मार दिया। ऊपर से और फायर आया, तीसरी मंजिल पे वो लोग थे, ground floor, first floor, second floor, second floor पे वो उधर से फायर आया, उसके एक गोली और लगी, उसको उसने गोली से मार दिया और ब्लीडिंग हो रही थी खुद। खैर जब तक इसका पता लगा, बाकी लोग अंदर आए जो उस टीम के थे, by that time he was very critical. और उसी के लिए हेलीकॉप्टर मंगवाया गया। हेलीकॉप्टर के पहुंचने से 3 मिनट या 4 मिनट पहले उसकी डेथ हो गई ब्लीडिंग से। ये ब्रेवरी है उसकी, उसने चार्ज ले लिया, जूनियर मोस्ट सेकंड, काफ़ी जूनियर था, चार्ज लेती हो। वो लड़के का नाम है संजोग छेत्री, नामची का है, नामची का था। He was born in Namchi, he studied in the school in Namchi, government school में ना, गवर्नमेंट स्कूल है ना वहाँ पे, हाँ। He studied in Namchi and now I come to his family again. उसकी फैमिली में क्या हुआ, फादर की डेथ हो गई थी तो mother married a second time. वो he was a gentleman from Shillong of Nepalese origin only. तो वो उधर चले गए। ये लड़का छोटा था, उधर चले गया। कुछ डॉक्यूमेंटेशन में गड़बड़ हुआ कि उसने बोला कि अच्छा ठीक है मैं इसको अडॉप्ट करता हूँ। उसका नाम वो जो था शिलोंग वाले फादर का, वो नाम लिख दिया। ये लड़का फिर वापस, इसकी सिस्टर है बड़ी एक, संजीता है उसका नाम। तो वो और ये वापस आए नामची स्कूल में पढ़ने के लिए। यहीं पे उसने 10+2 किया। After 10+2 he joined my battalion, my first battalion where I was commissioned, 9 Para Special Forces. नाम सुना होगा ये बटालियन का। उधर ये हुआ एक्शन जिसका मैंने आपको डिस्क्रिप्शन दिया है। फिर इसका रिप्रेजेंटेशन किया गया कि ये लड़के को कुछ स्टेट गवर्नमेंट की तरफ से मिलना चाहिए। वो बोलते हैं नहीं, इसका ये जो फादर है he is from Shillong, so he can't get anything, कोई बेनिफिट नहीं मिलेगा उसको। ऐसे शहीदों को भूल जाते हैं। वो उसको जो फिर क्या पुराने वाले चीफ मिनिस्टर उन्होंने ठीक है कोई बात नहीं, एक 500 रुपया महीने का इसका वाइफ को दे दो, इसका सिस्टर को दे दो, नेक्स्ट ऑफ किन वही है, वही बची है अभी। तो वो कुछ सैंक्शन हुआ पर अभी तक शायद पहुंचा नहीं है जहाँ तक मेरी खबर है। यह शहीदों को भूल जाते हैं। और वो लड़के को क्या हुआ, अभी डेथ हो गई, उसके बाद में बटालियन ने रेकमेंड किया, उसको अशोक चक्र मिला है। अभी आप देख सकते हैं कि किस किस्म की सैक्रिफाइस है, किस किस तरह इंडिया गवर्नमेंट ने रिकग्नाइज किया और किस तरह हमने एक को कोई जो रूल होना ही होना चाहिए, फिर हम बोलते हैं we are one Indian, फिर बोलते हैं। और अपनी गवर्नमेंट ने क्या किया, सिक्किम गवर्नमेंट ने कुछ नहीं दिया, दिया तो जो है वो it is inadequate. Recognition जो अशोक चक्र विनर को हमारे गंजू लामा जी से विक्टोरिया क्रॉस मिला उनको। तो पीस टाइम में विक्टोरिया क्रॉस नहीं देते, पीस टाइम में देते हैं वो, अगर ऐसा कोई हादसा होता तो अशोक चक्र देते हैं, या इंडिया में परमवीर चक्र देते हैं और इंग्लैंड में वीर चक्र देते हैं, अब विक्टोरिया क्रॉस देते हैं। ये भी विक्टोरिया क्रॉस के बराबर है, ये भी परमवीर चक्र के बराबर है, क्योंकि ये पीस टाइम में हुआ है, ओपन वॉर नहीं है, उसमें उसको रिकग्नाइज नहीं किया। ये कहानी है शहीदों की। इसलिए आमा पार्टी का ये इनिशिएटिव है बहुत अच्छा है। मैं इनको सबको कंग्रेचुलेट करता हूँ कि ये ऐसा इनिशिएटिव इन्होंने लिया जिससे कुछ तिरंगा है उसके साथ में और रिकग्निशन आ जाएगा, हर घर में तिरंगा। तो I think that it's a very good initiative. I wish them success and in my personal capacity जो मैं कर सकता हूँ वो थोड़ा बहुत करूँगा, बाकी तो I am sure they are going to do very well. ये सबसे पहला इनिशिएटिव है जो शहीदों को रिकग्नाइज करता है in the form that this Aama Party is doing. Second thing is that starting from Sikkim, it number one, it talks of not only earns respect or gives respect to the martyrs, balki it is also a step towards national integrity, total national integration. These are two very important points. I am very reluctant to come for things like this, but with these two aims, that's how I came, accepted their request to be a part of the group.
Thank you, thank you so much.
We wish you success.
Thank you so much sir. अघिको जानकारीको लागि अति नै आदरणीय प्रतिमा म्याडमलाई म अघिको जानकारी दिने अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा। हामीले 14 फेब्रुअरी चाहिँ किन चुज गर्यौँ भन्दा अघि हाम्रो उद्घोषक भाइले भनिहाल्नुभयो है। 14 फेब्रुअरीको दिन चाहिँ पुलवामा अट्याकमा चाहिँ सिआरपिएफ जवानहरू शहीद हुनुभएको है। त्यसैले ब्ल्याक डे अफ इन्डिया आजको दिनलाई मानेर ल्याउँदा चाहिँ हामी आमा टिमले चाहिँ उहाँलाई श्रद्धाञ्जली दिन चाहेको हो। र हामीले सिक्किम चाहिँ किन चुज गर्यौँ भन्दाखेरि चाहिँ है, सिक्किम चाहिँ गेटवे हो जसले सिलगढी करिडोरलाई लिएर नर्थ इस्टलाई कनेक्ट गर्छ र यो एउटा भाइटल बर्डर पनि भएको कारण र हामी नेपाली गोर्खाहरू जन्मेपछि है फर्स्ट प्रायर एम नै आर्मी हुने हुन्छ। सो यसैले हामीले सिक्किमबाट नै यो अभियानलाई सुरु गर्ने चाहेको है। र यति मात्र नभएर हामीले हर शहीदको घर तिरङ्गा जुन यो अभियान गरेको छौँ है, सोल्जर्सहरू हाम्रो इन्डियन फोर्सेसहरू डिफेन्सलाई लिएर जुन चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ, उहाँहरूको योगदान हामी इन्डियनहरूमा धेरै नै छ है। उहाँहरूले जसरी आफ्नो ज्यानलाई जोखिममा राखेर या त उहाँहरूले आफ्नो ज्यान गुमाएर हाम्रो देशको रक्षा गरिरहनु भएको छ, आज हामी सुरक्षित भएको छौँ है। Why not हामी युथले पनि, हामी एउटा आमा टिमले पनि उहाँहरूको लागि केही गरौँ भन्ने हितले चाहिँ हामी आज अगाडि आएको हौँ। Thank you.
अन्त खासमा एउटा म के भन्न चाहन्छु भने यो आमा एउटा टिम जुन चाहिँ एउटा हाम्रो बन्यो है, यो चाहिँ एउटा उयोबाट हेर्दाखेरि चाहिँ अब एउटा भारत माताको छोराछोरी जस्तै थियो यो पनि। अन्त यो चाहिँ अब हामीले के इम्प्लिमेन्ट यो हर शहीदको घर तिरङ्गा भन्ने एउटा मेमोरेन्डम हामीले बनाइसकेको छ। जो मेमोरेन्डम हामीले to the Prime Minister of India है, to the Defence Minister Rajnath Singh sir होइन, त्यसपछि तपाईँको to the President of India, अन्त to the Army Chief, to the Navy Chief, to the Air Force Chief, सबैलाई हामीले एउटा यो मेमोरेन्डम हाम्रो हर शहीद का घर तिरङ्गा भन्ने यो हाम्रो रेडी पनि छ है। यो चाहिँ हामी उहाँलाई एउटा किन रिक्वेस्ट गर्छ भन्दाखेरि जो अब इन डिफेन्स एउटा टर्म्समा भन्दा डिफेन्स भन्दाखेरि हामीले चाहिँ के सोचेको छ भने सबै डिफेन्स क्या, आर्मी, पुलिस है, आइआरबी सबै। अन्त जो पनि शहीद भएको छ है, अब उनीहरूको चाहिँ एउटा हक चाहिँ के हामी यसमा अपिल गर्दैछ भने नि आफ्नो आँगनको अगाडि तिरङ्गा चाहिँ लहराउन सकोस् भनेर। जस्तो अघि हाम्रो सरले भन्नु भइहाल्यो, शहीद हुने बित्तिकै हामी उनीहरूलाई बिर्सेर जान्छ, तर बिर्सिनु होइन क्या, किनभने आज उनीहरू शहीद भएर आज हामी हाँसिरहेको छ है, फुटबल टुर्नामेन्ट भइरहेको छ होइन, प्रोग्रामहरू भइरहेको छ, क्रिकेटहरू भइरहेको छ। अन्त डिफेन्स जब हामीसँग छ र त हामी खुल्ला सास फेरिरहेको छ, हाँसिरहेको छ, नाचिरहेको छ है। अब डिफेन्सै छैन भन्दा हाम्रो पनि त अस्तित्व छैन नि त भनेर चाहिँ अब एउटा श्रद्धाञ्जलीको रूपमा चाहिँ अब हामीले यो हर शहीदको घर तिरङ्गा यात्रा सिक्किमबाट सुरु गर्ने लागिरहेको छ। अब सिक्किमबाट भन्दाखेरि पनि एउटा अब कस्तो एउटा सङ्केत देख्दैछ भने एउटा अब सिक्किमबाट एउटा नयाँ अभियान सुरु हुँदैछ। म सिक्किम चाहिँ एउटा बर्थ प्लेस हुँदैछ क्या, हर शहीदको घर तिरङ्गा जो चाहिँ अब वर्ल्डमा कहीँ पनि भएको छैन यो। अन्त सिक्किमै हुन्छ यसको एउटा जन्मदाता भनौँ न। अनि त्यसले गर्दा सिक्किम एउटा प्राउड स्टेटमा पनि आउँछ। मतलब पछि हिस्ट्री कोट्यायो भने हर शहीदको घर तिरङ्गा सुरु कहाँबाट गर्यो भन्दा सिक्किमबाट, सिक्किमै यसको जन्मदाता भयो नि त। अनि त्यसले गर्दा यो यात्रा चाहिँ हामीले सिक्किमबाट है अब रिलिज मतलब यसको फ्ल्याग अफ गर्छ, चाँडै गर्ने भएको छ। त्यो फ्ल्याग अफ गरेर तपाईँको एन्टायर नेसन घुम्छ, एन्टायर नेसन घुमेर त्यसपछि चाहिँ अन्त तपाईँको 25 तारिक चाहिँ 26 तारिक कारगिल जुन चाहिँ दिवस छ त्यसमा चाहिँ यसको एकदम भव्य रूपमा यसको त्यहाँ कार्यक्रम हामी गर्ने भएको छ। त्यसपछि तपाईँको यसको कन्क्लुडिङ एन्डिङ पार्ट चाहिँ तपाईँको लाल किल्लामा 15 अफ अगस्तमा गर्ने हामीले एउटा उयो ठानेको छ। अन्त बेलुका त्यही दिनै बेलुका चाहिँ हामीले इन्डिया गेटमा गएर हाम्रो वीर जो जवानहरू छ है उहाँलाई एकदम अब साँचो मनले श्रद्धाञ्जली दिने हामीले एउटा तय गरेको छ। अन्त बाँकी त अब सरले भनिहाल्नु भयो है, शहीदलाई चाहिँ नबिर्सिौँ है। अब शहीदको लागि अब है the youth of the nation अब अगाडि आउनु पऱ्यो है। अब म पनि अपिल गर्छु, अब हाम्रो सबै जग्गा कनेक्ट भइसकेको छ है, त्यही कारण हामी आफ्नो सोचेर चाहिँ हामीले सिक्किमबाट नै यो यात्रा सुरु गर्ने कारण चाहिँ सिक्किममा पनि शहीद सरले भन्नुभयो है, जो अघि नाम्चीमा थियो है, सिक्किम एउटा फेरि रिलेटेड टु एउटा एकदम चाइना बोर्डरको छेउमा छ। त्यसले गर्दा यो अभियान सिक्किमबाट निक्लेको चाहिँ हामीलाई एकदमै राम्रो लाग्दैछ, किनभने अब Sikkim will be the birth place of this हर शहीदका घर तिरङ्गा, म यति नै भन्न चाहन्छु। त्यही कारण अब सबैजना है यो जुन चाहिँ अब र्याली हामी अर्गनाइज गर्नेवाला छ त्यसमा सबैजना आइदिनुहोस् है। अन्त एक भएर कि तँ यो तँ यो होइन, सबैजना एक भएर एज अ हिन्दुस्तानी अगाडि आइदिनु भन्ने म सबैलाई अपिल गर्न चाहन्छु।
अब यसमा हामीले किन है अब यो यात्रा सुरु गर्छौँ, एउटा उहाँहरूलाई श्रद्धाञ्जली अर्पित गर्दै भनेपछि हाम्रो पनि त कर्तव्य छ हाम्रो जवानहरूलाई केही रेस्पेक्ट दिउँ भन्ने, बिङ अ सिटिजन। र हामीले गर्दाखेरि यो एकदमै नन पोलिटिकल र्याली हुन्छ है, यहाँ कुनै राजनीति भन्ने कुरो मिसिँदैन है। जो पनि आउँछ एउटा साँचो भारतीय भएर आउँछ। हामी पनि भारतीय हौँ। हामी यसै कारण हाम्रो भारत माताको नाममा यो टिमले आमा नाम राखेर हामी अघि बढ्दैछौँ। आमा हाम्रो को? हाम्रो आमा हो धरती माता। यसैले यो धरती मातामा हामी पनि एक भएर, एकजुट भएर सबैलाई यो सन्देश दिउँ कि हामी पनि एउटा बिङ अ सिटिजन, एउटा हामीमाथि पनि एउटा ठुलो दायित्व छ कि देशलाई केही न केही दिउँ। र हामी के दिउँ? कमसेकम फौजीहरूलाई हामी सम्मान गरौँ। उहाँहरूले पनि आज हाम्रो सुरक्षाको निम्ति जब बलिदान दिन्छ भने उहाँको बलिदानलाई हामी कदर गरौँ, त्यसै खेरो जान नदिउँ। र आज हर शहीदका घर तिरङ्गा भन्नुको अर्थ कि उहाँ शहीदहरू घरमा तिरङ्गा हुँदाखेरि, तिरङ्गा लहराउँदाखेरि अरे कसको घर? अपुइ त्यो घर त हाम्रो शहीदको घर, सबैले त्यसलाई याद राख्छ, कसैले भुल्न सक्दैन त्यो। र त्यही हो हाम्रो उद्देश्य। आज हाम्रोमा फौजमा धेरै मात्रामा हाम्रो चेलीबेटी पनि छ है, उहाँहरू पनि आँट गरेर होइन भनेर अघि बढ्छ भने हाम्रो पनि केही जिम्मेवारी रहन्छ र यही जिम्मेवारी हामी निभाउनको निम्ति अघि बढ्दैछौँ हामी। यति म भन्न चाहन्छु।
नेसनालिटी भन्दाखेरि अब अहिले चाहिँ के देख्यो भने अब हामी जुन चाहिँ अहिले हाम्रो इन्डिया जुन चाहिँ अब इन्डिया भन्दाखेरि एउटा टर्म्स अफ डिफेन्स है, जुन चाहिँ अब टेरर एट्याक भइरहेकै छ है, अन्त त्यो उयो देख्दाखेरि अब अहिले चाहिँ अब हामीले तपाईँको आमा जुन चाहिँ एउटा टिमले आज एउटा 24 तारिक, मतलब आज जुन चाहिँ हाम्रो 14 तारिक भ्यालेन्टाइन डेमा, किन उहाँहरूले कसैलाई त्यो केही पनि गरेको थिएन, आफ्नो एउटा सेक्टरदेखि अर्को सेक्टरमा जाँदा उहाँमाथि अचानक एट्याक भएको हो नि त।
14 तारिक।
अन्त त्यो देख्दाखेरि अब यस्ता एट्याकहरू कति हुँदैछ। अब चाहिँ एउटा के अब समय आयो, अब चाहिँ समय आयो किन अब the youth of the nation पनि अब बर्दास्त गर्दैन यो टेरोरिजमलाई भनेर चाहिँ अब हामीले एउटा उयो हात बलियो पारेर चाहिँ अब चाहिँ समय हो कि सबै गर्नेले गर्छ, जस्तो डिफेन्सले आफ्नो काम गर्छ। अब एज अ युथ हामी त अब पल्टनहरू पनि होइन है, तर पनि युथको पनि एउटा आफ्नो भारत मातामाथि नि केही दिने पनि केही गर्ने पनि अब चाहिँ समय आयो क्या। अब पनि हामी चुप बसिरह्यो भने हाम्रो डिफेन्सको पनि बिचरा उहाँहरूको पनि त एउटा उयो छ नि त। अब हामी युथले नै उहाँलाई सपोर्ट गऱ्यो भने त उहाँ त एउटा बुलेट त के हजारवटा बुलेट पनि थाप्नुको लागि छाती फुलाएर बस्छ नि त। त्यति कारण चाहिँ अब समय आयो, let's unite है कि युथ अफ the nation अगाडि बढौँ, अब यो अभियानलाई हामी उयो गरौँ, अन्त ताकि हाम्रो जो भारत देश छ है, भारत देश भारत देशै बनाउँ क्या। त्यो टेरर एट्याकदेखि पनि अब डराउने कामै छैन। मेरो चाहिँ यति नै भन्नु चाहिँ नेपाली चाहिँ अब बेसी भयो भने त पोखिन्छ नि त, तपाईँलाई पनि थाहा छ। अब चाहिँ पोखेर चाहिँ अब युथहरू अगाडि बढ्नु भने चाहिँ हामीले आज नै यसको जन्म पनि गराइदिएको हर शहीदका घर तिरङ्गा।
अब सुरु त सर
और मेरे दिमाग में एक और ख्याल आता है, वो है कि अच्छे काम के लिए कोई ऑस्पिशियस ओकेजन नहीं देखते। कोई भी जब भी आप शुरू कर सकते हैं, जितना जल्दी शुरू कर सकते हैं करना चाहिए। मेरा ख्याल में आमा पार्टी के दिमाग में ये ख्याल आया तो अच्छी तरह अच्छा है कि आज ही शुरू कर रहे हैं।
अब सुरु त कसैले गर्नै पर्यो नि। अब उहाँले भने जस्तो दिन प्रतिदिन यस्तो खालके घटनाहरू हुँदैछ है, तर कसैले त सुरु गर्नु पर्यो। आज हामीले यो सुरु गर्दैछौँ र हामीलाई आशा छ हामीले धेरै सहयोग पाउँछौँ, पुरा देशले हामीलाई हौसला दिनेछ कि ठिक हो यो भनेर। र सुरु त कसैले गर्नु पर्यो भन्दाखेरि हामी आमा टिमले सुरु गरेको। Thank you.
आफ्नो आफ्नो युनिट छ। अन्त यो पहिलादेखि नै प्लानिङ हुँदै थियो हाम्रो। अन्त आज चाहिँ एउटा हामीले आज नै किन भन्दाखेरि पुलवामा एट्याक भएको, आज एउटा एकदमै पुलवामा एट्याक भन्दाखेरि तपाईँको हर शहीदका घर तिरङ्गा भन्ने यसको त्यहाँ कम्पेरिजन आउँदैछ। किनभने अब शहीद सरले भनिहाल्नुभयो, शहीद हुने बित्तिकै बिर्सिन्छ। अन्त अब चाहिँ शहीदलाई बिर्सिनु पर्दैन, किन अब शहीदले पनि त भन्छ होला है कि मैले आफ्नो घर अँध्यारो पारेर तिमीहरूलाई उज्यालो दिएँ, तर मलाई नबिर्सिन त हो किन भन्नुहोस् त भन्दैन। अब आफ्नो घर त अँध्यारो पाऱ्यो नि त, देशलाई उज्यालो पाऱ्यो, त्यो उज्यालोमा हामी यस्तो घिनलाग्दो कि त्यो उज्यालोमा हामी शहीदलाई नै बिर्स्यौँ। अब चाहिँ बिर्सिनु हुँदैन। अन्त यसमा चाहिँ तपाईँको युनिटहरू सबै जग्गा छ हाम्रो। त्यही कारण हामीले अल इन्डिया नै यसको र्याली लाने कारण चाहिँ त्यो आफ्नो आफ्नो युनिट हाम्रो रेडी भइसकेको छ। अब खालि यहाँ हामी फ्ल्याग अफ गराएर यो यात्राबाट निक्लिने।
फ्ल्याग अफ गर्दा चाहिँ अरू युनिटहरूको पनि यहाँ सिक्किममा आएर पार्टिसिपेट गर्छ कि तपाईँहरू मात्रै?
फ्ल्याग अफ हामीले यहाँ सिक्किममा चाहिँ हामीले फ्ल्याग अफ चाहिँ गभर्नर उहाँलाई रिक्वेस्ट गर्ने, त्यसपछि अब हामी सिएम सरलाई पनि रिक्वेस्ट गर्ने as a chief minister of Sikkim. अन्त मतलब जो पनि यसमा भाग लिन चाहन्, जो पनि आउँछ उहाँहरूलाई सबैलाई welcome छ। किन अब सिक्किमबाट एउटा ठुलो अभियान बाहिर निक्लिँदैछ, किन सिक्किम नै यसको जन्मदाता भयो नि त। अब हर शहीदका घर तिरङ्गा अभियानको जो अघि सरले भन्नुभयो।
सम्पूर्ण सदस्यगणमा म आभार प्रकट गर्दै हजुरहरू सम्पूर्णलाई यस र्यालीको विषयमा जानकारी गराइदिनु भयो र सिक्किमदेखि हाम्रो सिक्किमवासीको निम्ति गर्वको कुरो कि यो र्याली सिक्किमदेखि सुरु भइरहेको छ, जसले गर्दा भारतवर्षभरि नै यो र्याली घुम्नुको कारणले गर्दा हाम्रो सिक्किम एउटा सानो राज्य भए पनि भारतवर्षभरि नै यसको नाम भनौँ ध्वनि गर्जिनेछ। त्यसैले हजुरहरू सम्पूर्णलाई यस र्यालीमा खुसीको साथ, उत्साहको साथ उपस्थित भइदिने अनुरोध गर्दछौँ। र यो र्याली कहिलेदेखि फ्ल्याग अफ हुन्छ त्यसको लागि चाँडै नै हामी सदस्यगण फेरि पनि भेला भएर प्रेस मिट गर्नेछौँ र त्यहाँदेखि उपरान्त सुरु भएदेखि पुरै भारतवर्षभरि यो नरोकी जोस, उल्लास र उमङ्ग भरेर हर शहीद के घर तिरङ्गा लहराउँदै हामी 15 अगस्त स्वतन्त्र दिवसको दिन खुसी खुसी साथ दिल्लीमा यसलाई समाप्त गर्नेछौँ। र यति भन्दै आजको यस प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।